नमस्ते, युट्युब मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरू, म आज एउटा सृजना प्रस्तुत गर्न गइरहेको छु। मेरो सृजना चाहिँ मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको दोस्रो भ्रमणको क्रममा नेपाल आउँदाखेरि विविध सम्झौताहरू भए, साथै उहाँलाई अनावश्यक तरिकाले अभिनन्दन गराइयो नेपाल सरकार र नेपालको प्रदेश सरकारको तर्फबाट। र सबैभन्दा ठुलो कुरा त अरुण तेस्रो नेपालको राष्ट्रिय गौरवको आयोजनाको रूपमा मानिएको र झन्डै 900 मेगावाट बिजुली उत्पादन गर्न सकिने, नेपाललाई लोडसेडिङ मुक्त हुनलाई 1200-1300 मेगावाट बिजुली भए लोडसेडिङ मुक्त हुन सक्छ नेपाल। तर एउटै योजना 900 मेगावाटको मेगा प्रोजेक्ट जुन भारत सरकारलाई सुम्पियो, त्यो यसमा एकदम दुःख लागेको छ। नेपाल सरकारले आफैले निर्माण गरेर भारतलाई बिजुली बेच्न सक्थ्यो र नेपालको पूर्वी क्षेत्रको अर्थात् क्षेत्र नम्बर अर्थात् प्रदेश नम्बर 1 को विकासको एउटा खुड्किला र विकासको माध्यम बन्न सक्थ्यो अरुण तेस्रो। र त्यसको चाहिँ भारतलाई बनाउने भनेर भारतको सतलज कम्पनीलाई दियो। यसमा मेरो एकदम आपत्ति छ, आपत्तिजनक तरिकाले प्रस्तुत भइरहेको छु म। र यही क्रममा अरू पनि धेरै गतिविधिहरू हुन्छन् इन्डियाबाट नेपालमा, हामीले विगतमा पनि हेरिरहेका छौँ। सिमानामा हुने अतिक्रमण, पिलरहरू जङ्गे पिलर सार्ने काम र भारतीय सुरक्षाकर्मीबाट नेपाली सीमामा रहेका जनतामाथि हुने शोषण, त्यो सबै कुराहरूले कहिलेकाहीँ एकदम भावुक बनाउँछ। र नेपाल सरकारले कूटनीतिक तौरबाट ती कुराहरूको चाहिँ छिनोफानो गरेर एकदम पर्मानेन्ट सल्युसन खोज्दै हुन्थ्यो जस्तो लाग्छ। तर अब पदमा बस्ने मान्छेहरूले, पदमा बस्ने सम्बन्धित व्यक्तिहरूले यो बुझिदिनु हुँदैन। र यही क्रममा मेरो एउटा सिर्जना छ आज। ल, यसरी सुरु हुन्छ। मैले सिमानाका पिल्लर सारेँ, मैले सिमानाका पिल्लर सारेँ, तिमी मौन भइदियौ। मैले सिमानाका पिल्लर सारेँ, तिमी मौन भइदियौ। मैले सारा गिटी बालुवा पारी तारेँ, तिमी मौन भइदियौ। मैले सिमानाका पिल्लर सारेँ, तिमी मौन भइदियौ। मैले सारा गिटी बालुवा पारी तारेँ, तिमी मौन भइदियौ। सबै सम्झौता मेरो स्वार्थ उपर गरे, सबै सम्झौता मेरो स्वार्थ उपर गरे, तिमी मूक दर्शक बन्यौ। मैले सिमानाका पिल्लर सारे, तिमी मौन भइदियौ। सबै सम्झौता मेरो स्वार्थ उपर गरे, तिमी मूक दर्शक बन्यौ। नेपाली भोट किनिदिए चुनावमा, चुनावमा नेपाली भोट किनिदिए, तिमीले जितको ताली बजायौ। चुनावमा नेपाली भोट किनिदिए, तिमीले जितको ताली बजायौ। मैले तिम्रो चेलीबेटी किनिदिएँ, तिमीले ताली बजायौ। मैले सारा गिटी बालुवा पारी तारे, तिमी मौन भइदियौ। कोशी बाँध बनाएर बाढी थुने, कोशी बाँध बनाएर बाढी थुने, तिम्रा सारा सपनाहरू भत्काइदिए। कोशी बाँध बनाएर बाढी थुने, तिम्रा सारा सपनाहरू भत्काइदिए, तिमी चुपचाप बस्यौ। मैले सिमानाका पिल्लर सारे, तिमी मौन भइदियौ। मैले अनेक बहानामा तिम्रो दोहन गरेँ, मैले अनेक बहानामा तिम्रो दोहन गरेँ, कहिले फकाएर गरेँ, कहिले थर्काएर गरेँ, तिमी अन्धो भइदियौ। मैले अनेक बहानामा तिम्रो दोहन गरेँ, कहिले फकाएर गरेँ, कहिले थर्काएर गरेँ, तिमी अन्धो भइदियौ। मैले सिमानाका पिल्लर सारे, तिमी मौन भइदियौ। अरुणको पानीमा मैले हक जमाएँ, अरुणको पानीमा मैले हक जमाएँ, तिमी दर्शक बनिदियौ। अरुणको पानीमा मैले हक जमाएँ, तिमी दर्शक बनिदियौ। धेरै महान छौ तिमी, तिमी धेरै महान छौ तिमी, जसले नाकाबन्दी सह्यौ। तिमी धेरै महान छौ मेरो छिमेकी, तिमी धेरै महान छौ, तिमीले नाकाबन्दी सह्यौ, मेरा हरेक हरकतलाई सह्यौ, तिमी धेरै महान छौ। मैले सिमानाका पिल्लर सारे, तिमी चुपचाप भइदियौ। मैले सिमानाका पिल्लर सारे।
तिमी मौन भइदियौ। मैले सारा गिटी बालुवा पारी तारे, तिमी मौन भइदियौ। धन्यवाद।